थप 7 तलाको क्षेत्रफल 1.28 लाख वर्ग फुट हुने हुँदा वार्षिक 23 करोड बढी भाडा पाउनुपर्ने दावी गर्दै अहिलेको सम्झौता अनुसार महानगरले 3 करोड मात्रै पाउँदा ठेकेदारले अरबौं फाइदा कुम्ल्याउने उनको विश्लेषण छ।
welcome र स्वागत मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के बताउन लाग्छु, जे सत्य छ त्यही तथ्य बताउन लाग्छु साथीहरू। भिडियो बनाउन लाग्छु कसको भने नि आज पनि बालेनजीको भिडियो बनाउन लाग्छु। जस्तै बसपाराको भएको छ नि लफडा हो, यसको विषयमा चाहिँ मैले भिडियो बनाउन लागिरहेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियो कहाँबाट हेरिरहेको छ प्लिज सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला, स्किप नगरिकन भिडियो हेर्नु होला र तपाईँलाई सबै कुरा थाहा हुन्छ है त साथीहरू। भन्दै ल चाहिँ म सुरु गर्छु। के भने बसपाराकमा त्यो पहिला चाहिँ बनाएको थियो नि भवन, 12 तलासम्मको लागि चाहिँ भवन बनाएको थियो, बेस त्यही अनुसार बनाएको थियो, पिल्लर सिल्लर भनौँ न सबै त्यही अनुसारले बनाएको थियो। त्यही अहिले 12 तलाको बनाएको भवन चाहिँ फेरि चाहिँ अहिले चाहिँ नक्सा पास पहिला 12 तलाको लागि पनि नक्सा पास गरेर नि त बालेनले 5 लाख चाहिँ फाइन गर्नुपर्छ भनेपछि चाहिँ 12 लाखको के अरे 12 तला भवनको चाहिँ अहिले 19 तलाको भवन चाहिँ भनौँ नक्सा पास गरेर इलिगल यिनीहरूले नक्सा पास गरेर बालेन त्यही विषय बोलेको त हो नि। इलिगल रूपमा त यिनीहरूले नक्सा पास गरेर त्यो ठेलालाई धनी बनाएर चाहिँ नगरपालिकालाई के आउँछ, नगरपालिकालाई पनि के आउनु पर्यो नि त भने जस्तो हो त नि। नगरपालिकाले त्यहाँ बनाएको थियो अलिअलि पैसा चाहिँ नगरपालिकालाई आउँदो रहेछ के त्यो सरकारी उस अनुसार, तर नगरपालिकालाई घाटा गएको छ, यहाँनिर ठेलालाई मात्रै धनी बनाइरहेको छ भनेर भनिरहेको छ नि यो साथी। अनि यहाँ त बिचमा चाहिँ फेरि सुनिता डङ्गोलले के भनेको छ भने सुनिता डङ्गोलले फेरि ए हाम्रो पार्टी भनेको राम्रो हो रे, एमाले पार्टी भनेको राम्रो हो, भूकम्प आउँदाखेरि पनि कति सहयोग गरेको थियो अरे, के के गरेको थियो अरे भन्ने, भूकम्प आउँदाखेरि के सहयोग गरेको थियो भने त्यत्रो अरबौँ अरबौँ विदेशबाट सहयोग गरेको थियो। कति आएको त्यतिखेर थाहा त 8 आएको थियो होला रेक्टर भैँचालो, 7 पोइन्ट भन्दा पनि माथि 8, किनभने पहिलाको पालो 52 सालको भैँचालो मात्रै भनौँ न, पहिलाको पालो मात्रै माटोको मात्रै घर थियो र पुरै भत्किएको थियो। अहिले त पुरै ढलानवाला घर भत्किएको, कत्रो कत्रो पिलरवाला घर पनि भत्किएको छ र 7को हुन्छ 8को आएको, खास गरी के अरे 8को भैँचालो आएको र यो नेताहरूले चाहिँ भनौँ न यो एमाले पार्टीहरूको नेताहरूले चाहिँ सबै फ्रीमा दिनुपर्छ भनेर यिनीहरूले चाहिँ त्यस्तो गरेको। गरिब जनताको भनौँ डोनेसन आएको पैसाले कता कता पैसा लगानी गर्ने होला, गाडी चढ्ने चिल्लो के के गर्ने, के गरेर भने के गर्यो, बाँड्यो अलिअलि बाँड्यो, अलिअलि रासन बाँड्यो, चामल बाँड्यो, बेजती पाराहरूले के थियो त्यत्रो अरबौँ आएको छ यार। अरबौँ आउँदाखेरि 2 किलो 5 किलो चामल बाँड्ने, थुक्क लाज लाग्दैन यस्तो पार्टीको गुणगान गर्नु। अझै सुनिता डङ्गोललाई अझै आफ्नो पार्टी भएर अझै गुणगान गरेको कति दिएको छ, के दिएको छ भने 2 किलो चामल, 1 लिटर तेल, अरबौँ पैसा आएको छ यार। 10-10 लाख एकजनालाई दियो पनि पुग्छ भनेको थियो, खै त कहाँ गयो त्यो, त्यत्तिकै साम्य भएन। ठुलो पार्टीले जे गरे नै हुन्छ के, खै के गरे त एमाले? अझ भनेपछि एमाले पार्टी राम्रो हो, एमाले के गरेको छ, एमाले गर्दाखेरि नै आज चाहिँ युवाहरू चाहिँ विदेश जानु पर्ने बाध्यता भइरहेछ। ठुलो पार्टी भने एमाले र काङ्ग्रेस त हो, अरू को छ र? यिनीहरूले गर्दाखेरि नै युवाहरू बाहिर जानु परिरहेछ, भनौँ न बेचेर जानु परेको छ। बेचेर भने मतलब आफ्नै बाहिर जानलाई पैसा तिरेर हामी जान्छ होइन, बेचेर चाहिँ गएको छैन, भिजाको पैसा तिर्नुपर्छ हामीले भनौँ न। एजेन्टले यताउति गरेर दलालले गर्दा 2.5 लाख 3 लाख रुपियाँ तिरेर दुबई साउदी कतार जानु बाध्यता भइरहेछ नेपालीहरू। अहिले पनि गइ नै रहेछ साथीहरू। त्यो कसले गर्दाखेरि? सरकारले गर्दा। कुन सरकारले गर्दाखेरि? अहिले कसको सरकार छ अहिले? अहिले एमाले र काङ्ग्रेसको गठबन्धन सरकार छैन, यिनीहरूले गर्दाखेरि होइन। अझ के राम्रो गरेर फुर्ती लाउँछ, यस्तो भयो उस्तो भयो, बालेनलाई स्याटर हानिरहेको छ स्टुडेन्ट। बालेनले त धेरै राम्रो काम गरेको छ नि, अरू कसले गरेको छ? बालेन
जुन बेलामा देश भूकम्पका कारण थलथलिएको थियो, अर्थतन्त्र ध्वस्त भयो। You see and you make perception, यो कदापि हुँदैन। हामी युवाहरू we see.
भनौँ बालेन मात्रै त हो नि राम्रो काम गर्ने, अरू कसले गरेको, के गरेको छ र बालेन? बालेनले कति राम्रो राम्रो काम गरेको छ, सबले देखिरहेको छ यार, यत्रो ठुल्ठुलो आँखाले देखाएको छ एकदम सबैजनाले। सुनिता डङ्गोलले पनि देखिरहेको छ त अहिले के बोलिरहेको, तर हुन त हो यस्तो अब पार्टी उसलाई जन्माउनु भनेको अब एमाले पार्टी हो, अब गुणगान त गर्नु परिहाल्यो। जसले चाहिँ त्यो मोह चाहिँ झिक्छ त्यसले हात चार्छ भने जस्तै हो कि, त्यस्तै हो सुनिता डङ्गोल पनि, त्यस्तै अरू केही पनि साथी। यो आनी बानी बुझ्नु मात्रै पठायो क्या सुनिता डङ्गोललाई, यो अब बालेन आयो भनेर पहिल्यै अब रिसर्च गरिरहेको थियो होला यिनीहरूले, बालेनको बारेमा रिसर्च गरिरहेको थियो। त्यो अहिले अलि चाहिँ गडबड भइरहेको छ नि सुनिता डङ्गोल र बालेन बिचमा। बालेन त राम्रै छ, के गरे र? न एक रुपियाँ भ्रष्टाचार गरेको छ बालेनले, न के गरेको छ, उसले भएको कुरा गरेको छ। त्यही पनि भएको कुरा गर्दाखेरि सुनिता डङ्गोलले साथ दिएको छैन क्या यसमा चाहिँ। किन नदिएको थाहा छ? एमालेको पऱ्यो नि त नानी, एमालेको हो। अब एमाले चाहिँ एकदम राम्रो राम्रो काम गरेको, भ्रष्टाचार गर्दैन, उनीहरूको पार्टीले भ्रष्टाचार गर्दैन, उनीहरूको पार्टीले कहाँ गर्छ त? त्यो अरूको खराब मात्रै भ्रष्टाचार गर्छ, अरू केही पनि गर्दैन। अस्ति दुर्गा प्रसाद दाईले पनि त्यो केपी ओलीले के के घोटालो गर्यो भनेर खोल्दाखेरि त्यसको रिपोर्ट पनि छानबिन गर्यो त गरेन नि। अरूको भए छानबिन गर्थ्यो नि त साथीहरू, 100मा 100 गर्थ्यो नि यार। ठुलो नेता मन्त्री प्रधानमन्त्रीको छानबिन कसले गर्नु सक्छ भने?
ल म सम्झिनु म प्रधानमन्त्री भयो मेरो छानबिन गर्न सक्छ कसले? मैले जे भने त्यही हुन्छ त, कहाँलाई छानबिन हुन्छ त भने? त्यस्तो हो कि नेपाल त जसको हो नि, जसको सरकार त्यसले जे गरे नि हुन्छ नेपालमा। त्यस कारणले गर्दा त यिनीहरू प्रधानमन्त्री हुनु एकदम हमे हमे गर्छ यिनीहरूले। लगानीकर्तासम्म यिनीहरूले पैसा मागेर चाहिँ प्रधानमन्त्री हुनुलाई चाहिँ यिनीहरूले पैसा दिनु पर्यो नि त। अब दुनियाँलाई व्यक्तिलाई भनौँ न पैसा दिनु पर्यो, अब पेट्रोल हालिदिनु पर्यो, मासु भात खानिदिनु पर्यो होइन, अब भोट हाल्ने मान्छेलाई पैसा दिनु पर्यो। यिनीहरूले त्यसरी त किन्छ नि, एमालेहरूले किन् यसो त्यसरी त किन्छ नि, त्यसरी किनेर सधैँ अहिलेसम्म जितिरहेको छ भन्नु न अहिलेसम्म हो, यस्तो खालको छ। अनि यिनीहरूले त्यो सबै अब त्यो भ्रष्टाचार, अब त्यो जो जोसँग पैसा ल्याएको हुन्छ नि व्यापारीसँग, अब त्यसको सामान बढाइदिनु परेन भने, भाउ बढाइदिनु परेन भने, बजेट भाषणमा सबै बढाइदिनु परेन, पहिला पैसा खा हुन्छ। जस्तै एनसेलले पनि कति पैसा दिएको थियो त, एनसेलको माफ गरेकै गरेन, के अरे करको 5 वर्षमा कर तिरे नि हुन्छ अरे। हाम्रो त्यस्तो हुन्छ, मान्छे नर्मल पसलको कर वर्ष वर्षमा तिर्नुपर्छ। ल त्यसो भए त एक वर्षको कर 5 महिना पाँच महिना महिना गरेर तिर्छु भने मान्छ, एकैचोटि लिए भन्छ। अनि ठुल्ठुलो अर्बौँ खर्बौँ पैसा चाहिँ त्यसरी छुट दिने, अनि हजार हजार लाखौँ लाखौँ मात्रै नेताहरूले चाहिँ गर्नु खोजेको के हो, 2 महिना दिन 3 महिना घरको बत्तीको पैसा तिरेन भने बत्तीको पैसा हाम्रो काट्छ। अनि कर अर्बौँ अर्बौँ त्यो एनसेललाई घोटाला अर्बौँ अर्बौँ चाहिँ छुट, कि किन छुट भइरहेको थाहा छ साथीहरू? पैसा पहिल्यै सुरु नेताहरूले खाइसक्या हुन्छ क्या, नेताहरूकै पैसा हुन्छ, छुट गरे भन्नु मिल्दैन। त्यो भने मात्रै ढोङ्गी हो यिनीहरू, यिनीहरूले सबै पैसा पहिल्यै ल्याइसकेको हुन्छ, भोटको लागि चलाएको हुन्छ। त्यही हो, तेरै एनसेलले भन्यो त पैसा दिँदैन भने के गर्छ गर भनेर, केही गर्नु सक्छ त, के गर्छ र भने? यस्तो त छ सरकार, एमाले सरकार। अझै सुन्तला ढुङ्गाल भन्छ राम्रो छ हाम्रो, के गरेको छ युवालाई? तिमीहरूको सरकारले युवालाई त के न गरेको छ, के गरेको छ ल भन त? तिमीहरूको सरकारले युवालाई गरेर होला युवा दिनका दिन भन्नु न सक्ने अमेरिका अस्ट्रेलिया जान्छ, देशको हालत देखेर गएको हो नि, नसक्ने भए खाडी मुलुक जान्छ, देशको अवस्था देखेर हो। देशमा राम्रो भए भए, शासन राम्रो भए, कानुन राम्रो भए भए, एक समान कानुन भए भए त्यो जान्थ्यो त कोही? आफ्नो देश छोडेर कसैलाई बाहिर जानु मन लाग्छ र यार? कसैलाई जानु मन लाग्छ? आफ्नो दिदीबहिनी, आफ्नो फ्यामिली, आफ्नो बालबच्चा, आफ्नो भनौँ न बुढाहरू बुढीहरू, आमा बाउहरू छोडेर रुँदै कसलाई बाहिर जानु मन लाग्छ त? भर्खरको बच्चाहरू छोडेर गएको हुन्छ यार। भर्खरको आमाहरू पनि 1 वर्ष 1.5 वर्ष 2 वर्षको छोरी छोड्दै भनौँ न, भर्खरको केटाहरू पनि भर्खरै जन्मिया हुन्छ, उसको छोराछोरी भर्खरै त 1-1.5 वर्ष त्यो छोडेर बाध्यताले चाहिँ जानु परेको छ। नेपाल बसु काम छैन, कमाइ छैन, कसरी पाल्ने फ्यामिलीलाई? यो कसले गरेको छ यस्तो सिर्जना, कसले गरेको छ भने एमाले गरेको, गठबन्धन सरकार एमाले काङ्ग्रेसले गरेको यो। त्यस्तो भएर अहिले बाहिर जानु परिरहेको छ बाध्यता भएर। सुन्तला डोङ्गल भन्छ अझै राम्रो गरेको छ, के गरेको छ? केही पनि गरेको छैन। यो नेताहरूको काम भने बोल्ने मात्रै हो साथी, यिनीहरूले केही गर्दैन कि। यो सुन्तला डोङ्गलको पछि त तपाईँहरू नलाग्नु होला साथीहरू, यो काम लाग्दैन। यिनीहरू यो भनेको एमालेको पार्टीको लिडरसिप हो, काम छैन। बालेनलाई सपोर्ट गर्नु भन्छ जान्छ, बालेन भनेको कुनै पार्टीबाट होइन, राष्ट्रिय स्वतन्त्र पार्टी उठेको र जितेको, तपाईँहरूले नै बालेनलाई भोट दिएर जिताएको र बालेनलाई चाहिँ पहिल्यैदेखिको बालेन र भनौँ न एमालेको चाहिँ कस्तो छ, टक्कर परेको छ। जबदेखि बालेन चाहिँ आयो भनौँ न, जितेर आयो, त्यहाँदेखि टक्कर परेको छ, हो किन? न्युरोमा त्यत्रो काण्ड भयो, बालाजुमा नि त्यत्रो काण्ड भयो, ठाउँ ठाउँमा काण्ड भइरहेको छ त, सबैलाई थाहा नै छ त। त्यसमा को आइरहेछ भनेदेखि छेक्नुलाई एमाले नै आइरहेछ, हो किन? हो, यस्तो भइरहेछ। अझै ठुल्ठुलो कुराकानी यो सुन्तला डङ्गोल नानी जे पाइ त्यही भन्ने अनि स्ट्याटस गर्ने रे हामी यस्तो रे उस्तो रे भनेर भनेर सबै त्यो बालेनलाई भने त हो नि। बालेन सेलाएको छैन क्या साथीहरू, बालेन चुप लाएर बसेको छ, बालेन भनी ट्याम ट्याम उत्तर दिइरहेको छ त यस्तो उस्तो भनेर। बालेनलाई अब सपोर्ट कसले गर्छ त यार? तपाईँलाई नि भनौँ न, घरबाट कसैले सपोर्ट नगरेर तपाईँलाई निकालिदियो भने, तपाईँको बाउले पनि निकालिदियो भने, तपाईँको आमाले निकालिदियो भने, तपाईँको बाउ पनि तपाईँसँग बोल्दैन, आमा पनि बोल्दैन, भाइ पनि बोल्दैन, दाइ पनि बोल्दैन, दिदी पनि बोल्दैन, तपाईँलाई कस्तो हुन्छ के? हिम्मत अलिकति हारे जस्तो हुन्छ कि हुँदैन भन्नु त? हो, त्यस्तो मात्रै भयो, अरू केही पनि होइन। त्यस कारणले गर्दा त बालेनलाई सपोर्ट चाहिन्छ, जनताको सपोर्ट गर्नु होला भने अरू केही पनि भएको छैन। बालेन चाहिन्छ साथीहरू, बालेन भयो भने देशको एउटा भनौँ न काठमाडौँको त उसै चेन्ज गरिदिन्छ नि बालेनले। पहिला कस्तो सस्तो खालको ब्लक राखेको थियो भनौँ न, पहिला पहिलाको मेयरले कस्तो सस्तो खालको ब्लक राखेको थियो फुटपाथमा हिँड्नुलाई, अहिले बालेनले कस्तो राम्रो ब्लक राखेको छ, कति वर्ष 30 वर्ष ग्यारेन्टीवाला ब्लक हो त्यो। त्यो ब्लकमा अन्धोलेसम्म हिँड्नु सक्छ, किनभने त्यसमा लाइन छ, पहेँलो धर्कोको लाइन चारवटा लाइन छ यसरी यसरी, त्यो अन्धोसम्म त्यो हिँड्नु सक्छ। त्यो त्यस्तो खालको बनाएको खास गरी आँखा देख्ने त हिँड्छ हिँड्छ, तर अन्धोको लागि बनाएको विशेष त्यो ब्लक चाहिँ त्यो फुटपाथमा हेर्नु होला, चारवटा लाइन छ। त्यो के को लाइन भन्दाखेरि त्यो आँखा नदेख्ने मान्छेले हिँड्न सजिलो होस् भनेर बालेनले त त्यसरी राखेर चाहिँ बनाइदिएको। अनि बिना नक्सा घर बनाइरहेको छ, त्यो भत्काइरहेको छ बालेनले, के नराम्रो गरेको छ र बालेनले? ठुल्ठुलो पावरको घर पनि भत्काइरहेको छ बालेन त कोहीसम्म डराउँदै डराउँदैन नि, किनभने बालेनलाई जनताले जिताएको।
बालेन त कोहीसम्म पहिल्यै भनेपछि म कोहीसम्म पनि डराउँदैन, न काङ्ग्रेस न एमाले न माओवादी भनिरहेको छु त बालेनले। त्यस कारणले गर्दाखेरि एमालेको पार्टीहरूको चाहिँ बाबा यो सुनिता डङ्गलले चाहिँ फेरि चढाइ आफ्नो पार्टीको चढाइ बढाइ गरे बाफ्रे बा, आफ्नो के अरे मालिकको वफादार हुनु पऱ्यो नि त, कुत्ता भएपछि भने जस्तो कुकुर भएपछि मालिकको वफादार, मालिकले आइज आइज भने आउनु पर्यो होइन, लाला बिस्कुट लाएर पछि पछि लाएर राख्छ नि। जस्तै तपाईँहरूले घरमा कुकुर पालेको छ भने डाक्टर आउँछ आउँदैन, आइज आइज भने आउँछ। हो त्यस्तै हो सुनिता डङ्गल भनेको, त्यस्तै हो। एमाले जन्माएको हो अनि एमालेकै वाह वाह गर्नु पर्यो नि त। आफ्नो पार्टीले ठुल्ठुलो अरबौँ खरबौँ भ्रष्टाचार गरेर देखेको छैन। बालेनले राम्रो काम गरिरहेको छ। टाइम भ्रष्टाचार बुढो गाईलाई चाहिँ किन चाहिँ भनौँ न निकालेर पनि फेरि किन आएको थाहा छ? सरकारले किन पठाएको छ? सरकार कसको छ? एमालेको छ। भ्रष्टाचार गर्नु पठाएको हो कि अरू केही पनि पार्टीको छ नि त। अब मैले भनेन अब अघि नै सोझो गर्नु परेन भने, मालिकको वफादार गर्नु परेन भने के, त्यस कारणले गर्दाखेरि पठाएको हो क्या यसलाई, अरू केही गर्न पठाएको होइन। बालेनले भनिरहेको छ त अर्को पठाउनु पर्यो, यो भएन अर्को पठाउनु पर्यो भन्दा दोहोऱ्याइ तेरै त्यही मान्छेलाई किन पठायो त? भ्रष्टाचार गर्नु पठाएको। फेरि हेर्नु नि त्यहाँ कर्मचारीहरू पनि फेरि बाबा ताल ताल फेरि हिरो भएर ढुवा सुवा फोरेर नगरपालिकाको पुलिसले भनेर नमानेर देशको हालत यस्तो छ, जसको पावर त जे गरे नि हुन्छ यार, देशमा जे गरे नि हुन्छ, छोडिदिनु न, जसको पावर त जे गरे नि हुन्छ। तपाईँले नराम्रो काम गर्यो तपाईँलाई कसले पनि एक्सन लिनु सक्दैन, किनभने एक्सन कसले लिने? तपाईँको बाउ नै छ त त्यो कुर्सीमा, तपाईँको बाउले नै नराम्रो काम गरिरहेको छ भने अब कसले लिन्छ एक्सन भने? पावरै उसको हातमा छ, त्यस्तो गरिरहेको छ। बालेनलाई गिराउनु काम मात्रै गर्नु खोजिएको छ साथीहरू, यिनीहरूले अरू केही पनि होइन। र बालेन गिर्दैन नि गिर्दैन, बालेन सेला पनि छैन। बालेन भने बिजुलीको नाङ्गो तार हो, बालेनसम्म जसले टक्कर गर्छ त्यो चुरचुर भएर खरानी हुन्छ साथीहरू। मैले पहिला पनि भनिरहेको छु साथीहरू, भने अब चाहिँ म चाहिँ आज चाहिँ के भन्छु त्यही भन्छु र साथीहरू भिडियो हेरिदिनु होला अन्तिमसम्म, भिडियो स्किप नगरिकन हेरिदिनु होला भन्न चाहन्छु। कहाँ कहाँ कहाँबाट हेरिरहनु भएको छ कमेन्ट मेसेज गर्नु होला र जे बालेन छ त्यसमा हजुर साथीहरू तपाईँलाई कस्तो लाग्यो मेरो च्यानल? मैले जहिले पनि यस्तै भिडियो राख्छु, म यस्तै बोल्छु साथीहरू। जसले चाहिँ भन्नु जे पाइ त्यही बोल्छ, जे बोल्छ मलाई चित्त बुझेन, म अन्यायमाथि आवाज उठाउँछु साथीहरू। म चाहिँ के भन्छ अन्यायमाथि आवाज उठाउँछु साथीहरू। त्यस कारणले गर्दा आजको लागि चाहिँ म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी।